अनि बच्चा चाहिँ कसरी बिहा गरेको कति वर्षपछि बच्चा भएको थियो अनि कसरी बितेको कारण चाहिँ?
हाम्रो फर्स्ट बेबी पेटमा आउँदाखेरि चाहिँ हामी बाहिर विदेशमा थियौँ।
ए।
बाहिर विदेशमा थियौँ, हामी वर्ककै लागि गएको थियौँ, कामै गर्न भनेर बाहिर विदेश गयौँ। घरमा एक्सेप्ट भइसकेको अवस्था थिएन। अनि बाहिर विदेशमा हुँदाखेरि नै म यहाँबाट दुबई गएको थिएँ, युएई गएको थिएँ। मलाई के लाग्थ्यो भन्दाखेरि विदेशमा त पाइँदैन जस्तो लाग्थ्यो कि, तर दुबई गइसके पछाडि त्यहाँ पनि पाइँदो रहेछ। हेर्नुहोस्, त्यहाँ पनि ब्ल्याक मार्केटमा पाइँदो रहेछ। अनि काम गऱ्यो गऱ्यो, स्यालेरी आयो, अनि फेरि एडिक्सनमै पैसा सिद्धिने, श्रीमतीले कराउने, त्यहाँ पनि दिनरात झगडा पर्ने बुढाबुढीको होइन। त्यहाँ पनि कतिचोटि मेरो श्रीमतीलाई सायद मैले कुटेँ होला क्या होइन, त्यो अन्जानमा, जानी जानी होइन, अन्जानमा, किनकि मेरो लागि ऊ इनेमी भइरहेको थियो कि त्यतिखेर ड्रग खान रोक्ने, किचकिच गर्ने भन्ने मैले बुझेको थिएँ। अनि त्यही टाइममा चाहिँ फर्स्ट बेबी उसको पेटमा आयो। पेटमा आइसके पछाडि चाहिँ नेपाल जाउँ, नेपालै गएर बेबीलाई जन्म दिउँ भनेर हामी नेपाल फर्क्यौँ। प्रष्ट रूपमा मलाई याद छ, वैशाख 12 2072 साल वैशाख 12 को जुन भूकम्प गयो नेपालमा, त्यसको केही दिन पछाडि जेठ 17 गते हाम्रो पहिलो बाबु सियानले धरतीमा जन्म लियो। बाबु जन्मिसके पछाडि मलाई एउटा के महसुस भयो भन्दाखेरि अब मैले छोड्नुपर्छ कि सौजन, तिमीले छोड्नुपर्छ कि भन्ने एउटा भित्रैबाट आयो क्या। किन भन्दाखेरि अब मैले छोडिनँ भने चाहिँ म चाहिँ त्यो नालीको किरा सरीको मान्छे हुन्छु भन्ने चाहिँ कता कता आयो क्या। एक रात टन्न खाँदा खाँदा त्यो हुन्छ नि, सोचमाथि सोच, सोचमाथि सोच आउँछ नि, त्यो सोच्दा सोच्दा रातभरि खाएको खाइछु, खाएको खाइछु, सोच्या सोचैछु, सोच्दा सोच्दा अब चाहिँ त छोड्नुपर्छ होइन नि, नालीको किरा सरीको मान्छे हुन्छ सोच तिमी भनेर आइसक्यो। अनि मेरो फ्यामिलीहरू सबैजना चौरमा बसिरहनु भएको थियो। त्यो बेला त सबैजना चौरमै बस्ने थियो नि त, घरमा कोही बस्न सक्ने अवस्था थिएन भूकम्पमा।
थिएन।
अनि चौरमा बसिरहेको बेला चाहिँ मैले मेरो दिदीलाई, दाईलाई, मेरो मम्मीलाई, श्रीमतीलाई कन्भिन्स गरेँ, म चाहिँ एडिक्सनमा फसिसकेँ, मैले चाहेर पनि निक्लिन सकिरहेको छैन होइन, I want support, मलाई चाहिँ रिह्याबको सपोर्ट चाहिन्छ भनेर मैले कन्भे गरिसके पछाडि चाहिँ त्यसकै 3 दिन पछाडि चाहिँ उहाँहरूले मलाई रिह्याबमा राख्नलाई काठमाडौँ लिएर आउनुभयो। काठमाडौँ लिएर आउनुभन्दा अगाडि पनि अगाडि मैले मेरो मम्मीलाई भनेँ, आमा अब त तपाईँको छोराले छोड्ने हो, मलाई अन्तिमचोटि खान्छु, दिनु न आमा पैसा भनेर भने। आमाले 500को नोट 10वटा निकालेर 5000 रुपियाँ दिनुभयो। अनि गएँ, सामान किनेँ, सामान किनेर ल्याइसके पछाडि मजाले खाएँ। खाइसकेपछि अब काठमाडौँ जाने साथै त रिह्याबमा एकै दिनमा भर्ना नहोला, एडमिसन नहोला, एक दिनलाई भयो भने मलाई त डोज चाहिन्छ भनेर थोरै बोकेर पनि लिएर आएँ। लिएर आइसके पछाडि मेरो श्रीमती, मेरो बच्चा हेटौँडामै छोडेर म, मेरो मम्मी र मामा काठमाडौँ आयौँ। हेटौँडामा त्यतिखेर रिह्याब थिएन, एउटा मात्रै थियो। अनि काठमाडौँ आइसके पछाडि होटलमा हामी बस्यौँ। मम्मी र मामा बाहिर होटलको रुममा हुनुहुन्छ, म चाहिँ एट्याच बाथरुममा बसेर मजाले खान्छु, किनकि भोलि रिह्याब जानु छ। अनि बेलुकीतिर सुजन सर मेरो वाइफको फोन आयो कि बाबु बिरामी छ भनेर। अनि के भयो भनेर सोद्धाखेरि चाहिँ बाबुको औँलाहरू निलो निलो भएको छ, हार्टमा अलिकति प्रब्लम हो कि भनेर सस्पेक्ट गर्नुभएको छ डक्टरले, कि भरतपुर कि काठमाडौँ लानु भनेर भन्नुभएको छ भनेर भनिसके पछाडि ठिक छ, त्यसो भए हामी काठमाडौँ छौँ, बाबुलाई लिएर आऊ काठमाडौँ, र जचाइसकेपछि तिमी चाहिँ हेटौँडा फर्किनु, म चाहिँ रिह्याब जान्छु भनेर काठमाडौँ बोलाएँ। भोलिपल्ट बिहान मेरो श्रीमती मेरो बच्चालाई बोकेर काठमाडौँ आयो। म उनीहरूलाई लिनलाई बल्खुमा पुगेँ र बल्खुमा लिन पुग्दाखेरि जतिखेर श्रीमती ओर्लिन्, बाबुलाई यसरी हातमा लिएँ, हातमा लिएर चुप्पा खान खोज्दाखेरि मेरो छोरोको सास चलिरहेको थिएन।
के भयो थाहा छैन, सोच्न पनि केही पनि सकिएन मलाई। अब अहिले पनि त्यो कुरा सम्झ्यो भने त होइन, त्यो इन्सिडेन्ट, त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै त्यो लाइफमै सोच्नै नसकिने इन्सिडेन्ट हो क्या सुन सर त्यो मेरो होइन। मलाई यो कुराहरू बनावटी भन्नु पनि छैन। मैले जे भोगेँ, जे मैले महसुस गरेँ नि, मेरो एडिक्सनको कारणले मेरो छोरा गुमेको हो कि भन्ने आज पनि मलाई फिल हुन्छ क्या। किन भन्दाखेरि ऊ पेटमा हुँदाखेरि मैले कैयौँचोटि श्रीमतीलाई पिटेँ कुटेँ, श्रीमती त्यहीँ बसिरहेको हुन्थ्यो, म यहीँनिर सेवन गर्थेँ, धुवाँ धुलो होइन, एउटै कोठामा कति त्यो 9 महिना हुन्छ नि त। I was a cruel person जस्तो लाग्छ कि मलाई होइन। अनि बाबुलाई जतिखेर काखमा लिएँ, सास चलिरहेको थिएन र हत्तनपत्त हामीले त्यही नजिकैको वैद्य हस्पिटल लग्यौँ। वैद्य हस्पिटल लगिसके पछाडि चाहिँ बाबुको लाई अक्सिजनहरू के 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 गर्ने ट्राई भयो, त्यहाँ हुँदैन भनेर कान्ति बाल अस्पतालमा पठाउनु भयो। अनि कान्ति बाल अस्पतालमा पुऱ्याइसके पछाडि त्यहाँ पनि ट्राई गर्नुभयो। सानो 2 महिनाको बच्चा कत्रो चाहिँ हुन्छ अरे, यत्रो त हुन्छ होइन, त्यो आइरनहरू दिएर चाहिँ उठाउने कोसिसहरू गर्नुभयो। हामी सबैजना हेरिरहेछौँ होइन। अनि डक्टरले पछि भन्नुभयो कि बाबुको चाहिँ सास चाहिँ 3-4 घन्टा अगाडि नै गइसकेको थियो भनेर भन्नुभयो। अनि कज के, कारण के भन्दाखेरि चाहिँ बाबुको मुटुमा समस्या थियो भनेर भन्नुभयो। त्यो टाइममा I realise के बाबुको यो हुनुमा चाहिँ सौजन तिम्रो एकदमै ठुलो मिस्टेक छ भन्ने चाहिँ मैले रियलाइज गरेँ होइन। That was the hitting point of my life होइन। अनि त्यो कान्ति बाल अस्पतालमा चाहिँ अरू बच्चाहरूलाई असर पर्छ, त्यो लास देखेर सेतो कपडाले बेरेर त्यसरी हातैमा लाँदा चाहिँ असर पर्छ भनेर सानो एउटा औषधि राख्ने कार्टुन हुन्छ नि, त्यो कार्टुनभित्र त्यो बाबुको लास राखेर दिनुभयो। हाम्रो काठमाडौँदेखि हेटौँडासम्म जान 3 घन्टा लाग्छ बाटोमा। मैले चाहिँ त्यो कार्टुनमा त्यो बच्चालाई मैले ऊ जीवित हुन्जेलसम्म 1 घन्टा पनि काखमा राखेर खेलाइनँ होला बाबुलाई, तर बितिसकेपछि चाहिँ 3 घन्टा यो काखमा राखेर मैले हेटौँडा लगेको छु होइन। अनि त्यो कुराहरूले चाहिँ एकदम गाह्रो बनाउँछ कि आजको दिनमा पनि होइन। सो मैले चाहिँ हेटौँडा लगेँ। हेटौँडा लगिसकेपछि पनि हाम्रो त घरमा एक्सेप्ट भएको थिएन, हामी त बाहिरै रुममै बसेको थियौँ होइन। अनि बाबु बितेकै दिन मेरो श्रीमती मेरो मूल घरमा छिर्नुभयो, लानुभयो र बाबुलाई आँगनमै राखेर मैले काम क्रिया गर्न चाहिँ हामी खोलातिर गयौँ। खोलातिर गइसकेपछि सोन्जर त्यो हिन्दू धर्ममा चाहिँ यो के अरे न्वारन नभएको बच्चाहरूलाई चाहिँ गाडिँदो रहेछ क्या, जलाउने होइन रहेछ क्या। मैले त जहिले पनि जलाएको देखेको मान्छेलाई सानैदेखि त्यो एक्सेप्ट पनि हुन्छ, स्वीकार्न सकिन्छ जलाउँदाखेरि। अब गाड्ने भनेपछि त कसरी मन मान्छ त होइन, त्यही पनि आफ्नै छोरालाई। अनि मैले त्यहाँ खोलामा कामक्रिया गर्ने बेला झगडा गरेँ परिवारसँग, हुँदैन, म गाड्न दिँदिनँ मेरो बच्चालाई होइन, यताउता भने। तर पनि अब हाम्रो कल्चर ट्रेडिसन धर्मको अनुसार उसमा मेरो के नै लाग्छ र होइन। सो जेठ 17 गते बाबु जन्मेको, जेठ असार साउन 19 गते बाबु बितेको, जम्मा 2 महिना 2 दिनको उसमा त्यो सानो बच्चालाई आफ्नै हातले खाल्टो खनेर हेटौँडाको त्यो जुन तपाईँले राप्ती किनार थाहा छ तपाईँलाई, राप्ती खोला, त्यहाँनिर चाहिँ त्यो के को रुख शीतल के को रुखनिर चाहिँ रोप्नुपर्छ, के अरे गाड्नुपर्छ, ताकि त्यो रुखको चाहिँ चोप आउँदो रहेछ होइन, सेतो सेतो चोप हुँदो रहेछ। अनि त्यो गाडेपछि पनि त्यो रुखको चोप चाहिँ त्यो बच्चाले खान पाओस् भन्ने त्यस्तो खालको केही ऊहरू चाहिँ हुँदो रहेछ, विश्वास हुँदो रहेछ। अनि त्यही रुखको छेउमा चाहिँ खाल्टो खनेर बच्चालाई राखियो, उठ्छ कि उठ्छ कि उठ्छ कि जस्तो लाग्छ है, उठ्न त सम्भावनै भएन। अनि त्यहाँ राखिसके पछाडि कोही एकजनाले ल अब ढुङ्गाले थिच, त्यो शरीरमाथि ढुङ्गाहरू राखिदेऊ भनेर भन्छ है। किन राख्ने, मेरो छोरा हो, म किन राख्ने ढुङ्गा भनेर म झगडा गरेँ। अनि कोही एकजनाले भन्नुभयो मलाई त्यतिखेर, ताकि कुनै स्यालहरू आएर खोतलेर नखाओस् भनेर चाहिँ ढुङ्गाले थिच्नुपर्छ शरीरलाई भन्नुभयो क्या। अनि जसोतसो अब छोराको शरीरलाई खान दिनु त भएन नि त। अनि ढुङ्गा राखेँ, ढुङ्गासुङ्गा राखेर काम क्रिया गरेर घर फर्केँ। घर फर्किसके पछाडि एउटै कोठामा जुठो बार्नुपर्छ होइन, त्यो न्वार नभएको मान्छे बच्चा बित्दा 5 दिन हामीलाई जुठो लाग्दो रहेछ। 5 दिनको जुठो गर्दाखेरि श्रीमती मेरो परिवार एउटै कोठामा हामी जुठोमा बस्यौँ। र बस्दाखेरि भर्खरै म चाहिँ छोरालाई गाडेर आएको छु होइन, भर्खरै त म छोरालाई गाडेर आएको छु, तर म कोठामा जुठो बार्न आइसके पछाडि मलाई त्यहाँ क्रेभिङ भइसक्यो कि ड्रगको होइन। त्यो रात मेरो श्रीमती जसले त्यो बच्चालाई जन्म दियो रातभरि रोएर बसेको छ बाहिर, परिवार त्यत्तिकै रोएको छ बाहिर। म कस्तो क्रुल मान्छे रहेछु कि म चाहिँ आफ्नो त्यो choice of chemical brown sugar त्यही जुठो बारेको कोठाको एट्याच बाथरुममा बसेर रातभरि खाएर बसेको छु क्या। त्यो सोच्दा पनि आजको दिन त कस्तो मान्छे कस्तो बनाइदिँदो रहेछ भन्ने जस्तो लाग्छ कि मलाई।
त्यो दिमागले प्रोसेस गर्ने अथवा दिमागले एउटा मैले यो नराम्रो चिज गरिरहेको छु, यो चिज गर्नु हुँदैन भन्ने चिज पनि दिमागले सोच्दैन रहेछ र मलाई म के पीडाबाट गुज्रिरहेको छु भन्ने चिजको पनि मतलब हुँदैन रहेछ,
त्यो पेन फिलै नहुँदो रहेछ कि सर,
फिलै हुँदैन। त्यो भए पनि सर्टेन पिरियडको लागि भयो, त्यसपछि फेरि आफ्नै जोनमा आउनु पऱ्यो, आफ्नै कम्फर्ट जोन के हो त्यहीँ पुग्नु पऱ्यो,
सर्टेन। हो एक्ज्याक्टली त्यो हुँदो रहेछ, एकदम एकदम क्षणिकको लागि हुँदो रहेछ कि सर।
त्यही मात्र भइरहेको छ।
जस्तै आमा रोइदिनु भयो, एकछिनलाई ड्रग छोडिदिन्छु भन्ने लाग्यो, अलि उता पुगेपछि ए आमा रोइरहन्छ यस्तै आमा सधैँ खाइरहँ भन्ने हुन्छ। कसरी हुन्छ आफ्नै स्वार्थ पुरा गरौँ भन्ने हुँदो रहेछ क्या।
खान पर्ने कारणहरू बेसी भेटिने भनेको नखान पर्ने अथवा खानु हुँदैन भन्ने कारणहरूलाई पनि खानुपर्छ, म खान्छु भन्ने कारणहरू चाहिँ बेसी भेट्ने आफूले, त्यो कन्भिन्सिङ पोइन्टहरू।
एकदम एकदम हो हो एकदम एकदम प्रायोरिटाइज नै त्यसैमा हुँदो रहेछ हजुर। त्यो एउटा भनिन्छ नि, अब नर्मल मान्छे अहिलेको अवस्थामा जस्तै म बाटो काटिराख्दाखेरि म जेब्रा क्रसिङबाट काट्ने कि नर्मल बाटोबाट काट्ने भन्दाखेरि हामी नर्मल मान्छेले जेब्रा क्रसिङबाट काट्छ। अब त्यो खाएको मान्छेले के हुन्छ, निर्णय लिन सक्ने क्षमतै हुँदैन क्या, डिसिजनै गर्न सक्दैन क्या। उसलाई क्षणिकमा तुरन्त जे आयो त्यही गरिदिन्छ, चाहे त्यो जेब्रा क्रसिङ होस्, चाहे अर्को बाटो होस्, चाहे चोक होस्। त्यो डिसिजन मेकिङ पावर एकदमै कम हुँदो रहेछ क्या। त्यसले गर्दा चाहिँ ऊ एभ्री स्टेप्समा चाहिँ failure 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 हुँदै जान्छ। अनि उसले आफूलाई पास वा फर्स्ट कहाँनिर मात्रै पाउँछ भन्दा जुन बेला उसले ड्रग्स सेवन गर्छ नि, अनि बिकम्स अ हिरो क्या, he feel like he is a hero क्या। त्यही भएर त भनिन्छ नि, drugs don't make you hero, it makes you zero भन्छ नि त कतिपय स्लोगनहरूमा। त्यो।